नमस्कार है, जति पनि यो च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा, दार्जिलिङ पहाड, सिलगढी, तराई अनि डुवर्सका सम्पूर्ण जनसाधारणहरूमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको पक्षबाट जय गोर्खा भन्न चाहन्छु है। र गोर्खा जनमुक्ति मोर्चाले जुन चाहिँ यो विगतमा एमएलए इलेक्सन है सम्पन्न भएको थियो, त्यसमा अब हाम्रो गठबन्धनद्वारा है एमएलए क्यान्डिडेट विजय गर्नुमा चाहिँ एउटा जनसाधारणको एउटा बहुमूल्य मत उहाँहरूले प्रदान गर्नुभएर एमएलए बनाउनु भयो है। र हामीले आगामी 28 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको पहलमा चाहिँ एउटा त्यसलाई विजय उत्सव भनौँ है, अनि जति पनि हाम्रो मतदाताहरू छ उहाँहरूलाई एउटा धन्यवाद ज्ञापन होइन, हाम्रो एउटा छुट्टै यहाँको क्षेत्रीय समस्या छ, अब यही समस्याहरूलाई चाहिँ समाधान गर्नु भन्ने उद्देश्य लिएर सबैले आफ्नो एउटा बहुमूल्य मत है बिजेपीका उम्मेदवार पाँचजना हाम्रो गोर्खे एउटा अनुहार आज बङ्गालमा एउटा ऐतिहासिक काम भएको भनौँ यसलाई है गएको छ र अब मिनिस्टरहरू पनि पाएको छ उहाँहरूले र उहाँहरू सबलाई निम्ताएको छौँ हामीले। पाँचजना एमएलए अनि एमपी महोदयलाई पनि हामीले इन्भिटेसन दिएको छौँ। र 28 तारिक एउटा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको पहलमा चाहिँ बृहत रूपमा यहाँ चाहिँ एउटा विजय उत्सव अथवा धन्यवाद ज्ञापन कार्यक्रम हामीले गरेका छौँ, आयोजना गरेका छौँ। र त्यो चाहिँ हाम्रो यहाँ टाउन हलमा हुन्छ र बिहान 10 बजीदेखि चाहिँ बस टर्मिनस पर त्यहाँबाट र्याली सुरु हुन्छ अनि यो हिलकाट रोड हुँदै टाउन हलमा आएर चाहिँ त्यहाँ एउटा सानो सभामा एउटा परिणत हुन्छ है, एउटा कार्यक्रमहरू छ हाम्रो। र यसोसले गर्दा हामी सम्पूर्ण 24 कन्स्टिट्युन्सीका विशेष गरेर यसमा चाहिँ 13वटा जुन चाहिँ समष्टि पर्छ त्यो 13वटा समष्टिकै प्रतिनिधिहरू र साधारण मतदाताहरूलाई हामीले निम्ताएको छौँ। यसोसले गर्दा त्यस दिन यहाँ धेरै अब जनभेला हुने भएको छ र जति पनि मतदाताहरू छन् हामी एकदम खुल्ला हृदयले उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ अनि यसमा आमन्त्रित गर्न चाहन्छौँ कि तपाईँहरू पनि यस कार्यक्रममा सहभागिता जनाएर चाहिँ अब यो जुन चाहिँ धन्यवाद कार्यक्रम है एमएलएको उपस्थिति, एमपीको उपस्थितिमा चाहिँ तपाईँहरूको पनि एकदमै यसमा सहभागिता हुनुपर्छ अनि यस कार्यक्रमलाई चाहिँ सफल तुल्याइदिनुहुन्छ भन्ने हामी खरसाङ महकुमा समितिको पक्षबाट चाहिँ अनुरोध गर्दछौँ। विशेष गरेर हामीले एमएलए हाम्रो जति पनि पाँचजना यहाँ तिनवटा दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि डुवर्स साइडबाट कालचिनीबाट हाम्रो विशाल लामाज्यू र लक्ष्मण सुब्बाज्यूलाई चाहिँ हामीले निम्ताएको छौँ। अनि एमपीमा चाहिँ हाम्रो राजु विष्टज्यू अनि हर्षवर्धन सिंगलाज्यूलाई पनि हामीले निम्ताएको छौँ। उहाँहरू इलेक्टेड बडी हो, अब उहाँहरूलाई चाहिँ एउटा गेस्टको रूपमा हामीले निम्ताएको छौँ। अनि खरसाङका वरिपरिका जति पनि हाम्रो समाजसेवी है बुद्धिजीवीहरू छन् होइन, उहाँहरूलाई पनि हामीले निम्ताएको छौँ। धन्यवाद।